नमस्कार साथीहरू, आज तीनवटा भन्टा पोलेर स्वादिलो भान्टाको चोखा बनाउँदैछु। यो भन्टा अर्ग्यानिक हो। आफ्नै बारीको मैले तीनटा भन्टा टिपेर ल्याएको छु र सफा गरेर यसलाई धोएर पनि लिइसकेको छु। गाउँघरमा होस् वा सहरमा यस्ता साधारण परिकारले पनि खानाको स्वाद बदलिदिन्छ। पहिल्यै भन्टालाई चिरेर हल्का तेल लगाएर पोलेको छु। अब हेर्नु, यहाँ इलेक्ट्रोनिक ग्यासमा झिरमा राखेर यहाँ चाहिँ गाँसेर फर्काउँदै फर्काउँदै यतापट्टि उतापट्टि पल्टाइ पल्टाइ राम्रोसँग पोल्नु पर्ने हुन्छ। सबैभन्दा पहिला हामीलाई भन्टाले र राम्रोसँग यो भन्टा पाकिसकेको छ। अब यो भन्टालाई मैले हटाउँदैछु र यहाँ चाहिँ मैले बसाले कराई, यसमा तेल हाले, हरियो खुर्सानी, लसुन, प्याज, जिरा, मेथी र यसैमा हल्का भिजाएको चना, मैले रातभरि भिजाएर लिएको चना हो, त्यो चना हाल्छु अचार मिठो होस् भनेर। टमाटर पनि हाले, अचारलाई अझ मिठो बनाएकी छु। सानो परिवार भए पनि सँगै बसेर माया गरेर खाएको खाना नै सबैभन्दा मिठो लाग्छ। अब यसमा स्वादअनुसार नुन, हर्दी, गरम मसाला हालिदिए ताकि हाम्रो अचार अझ मिठो होस्। र प्याज पनि अगाडि हालेको थिएन, यसैमा माथिबाट हालिदिए। आमा बुवाले सिकाउनु भएको स्वाद र आफ्नै हातको माया मिसाएर बनाएको यो भान्टाको चोखा भात, दाल वा रोटीसँग निकै स्वादिलो हुन्छ। अब यो भन्टालाई राम्रोसँग बोक्रा छिलेर यहाँहरूलाई देखाउँदैछु। यो भन्टालाई बिस्तारै गरेर सबै बोक्रा छिलेर मैले हटाएर प्लेट लिएको छु। यसमा सबै भन्टा हालिदिए। चोखा बनाउनको लागि हामीलाई फराकिलो भाँडा लिनुपर्ने हुन्छ, त्यही भएर मैले एउटा प्लेट लिएँ र भुटेको चना, प्याज, खुर्सानी, मेथी, जिरा सबैलाई हालिदिएँ। हामीले घरमै भएको साधारण सामग्रीबाट पनि मिठो परिकार बनाउन सक्छौँ। तपाईहरूलाई भान्टाको चोखा कस्तो मनपर्छ, चना हालेर कि नहालेर कमेन्टमा भन्नुहोला। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने ममता कुकिङ फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनुहोला र फुल वाच गरेर आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। अन्तिमसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभएकोमा दिलैदेखि मुरी मुरी धन्यवाद। हजुरहरूको जीवन सुखमय बितोस्। हस् त, बाई बाई।